ढोका
बन्दरियाजीको जय होस्। के कहाँ छुँदैछ अहिले तेरो फटा?
अहिले डिस्टर्ब गएर चाहिँ टक्क मम्मीलाई भेटेर
भिडियो नबनाउँछ आउँछ म त।
मेरो भ्लगमा
लाज लाग्यो आन्टी भन्दा।
लौ लौ हेलो दर्शन नमस्ते झोरले स्वागत छ हजुरहरूलाई मेरो फेरि अर्को नयाँ भिडियोमा। सो अहिले चाहिँ के भन्छ साँझको चाहिँ चार होइन पाँच, 5:30 हुन आँट्यो, 5:30 बजेको छ। अनि अहिले चाहिँ हामी चाहिँ तल मम्मीको दोकान जाँदैछौँ क्या, किनभने त्यहाँ चाहिँ
सचिनको
किनभने त्यहाँ चाहिँ सज्जनको के भन्छ सज्जनको पात लिन जानुपर्ने छ। अनि किनभने त्यहाँ सज्जनको पातको चाहिँ हामी उयो के भन्छ दाल खान्छौँ क्या, के भन्छ के दाल भन्छ त्यसलाई, आमाको दाल भन्छ, हामी चाहिँ आमाको दाल भन्छौँ होइन।
उता अङ्कल हेर्नु न, एकदम मिठो हुन्छ।
अनि यहाँ चाहिँ हाम्रो आन्टी भाइरल आन्टी हुनुहुन्छ। भाइरल आन्टी स्वागत छ फेरि पनि मेरो भ्लगमा हजुरलाई। के गर्नु हुँदै भाइरल आन्टीको बुढा चाहिँ यता
भाइरल आन्टीको बुढा यता हेर्नुहोस् त,
भैँसी चराउनु हुँदैछ। अनि यहाँ चाहिँ हाम्रो आन्टीले चाहिँ आज धान सुकाउनु भएको रहेछ होइन। अनि गाउँमा भएपछि चाहिँ धान चाहिँ हाम्रो आफ्नै बारीमा हुन्छ होइन साथीहरू। अनि यसरी अर्ग्यानिक खानु पर्दैन, सहर बजारमा त चामलहरू किनेर खानुपर्छ होइन। हाम्रो चाहिँ यसरी हामी चाहिँ आफै बारीमा फलाउँछौँ, रोप्छौँ, अनि यसरी सुकाउँछौँ, कुट्नु लान्छौँ अनि खान्छौँ। साथीहरू देख्न सक्नुहुन्छ हाम्रो गाउँले भ्लग। गएकै आन्टी तल तल दोकान गएको उयो सज्जनको पात लिनु। सज्जनको पात चाहिँ ल्याएर टक्कसँग दाल खानुपर्ने हुन्छ होइन। अनि यो चाहिँ मेरो बडीगार्ड हो साथीहरू, मेरो बडीगार्डलाई स्वागत छ।
मासुभन्दा मिठो हुन्छ है।
अब म चाहिँ
भाइरल आन्टीको पतिदेव देखाउनु गइरहेको छौँ हामी।
अङ्कल चाहिँ यहाँनिर बिजनेस गरिराख्नु भएको छ।
Hi uncle.
अङ्कलको हाम्रो मेरो ससुराको बिजनेस चाहिँ यस्तो रहेको छ साथीहरू, हेर्न सक्नुहुनेछ। उहाँ चाहिँ मेरो ससुरा हुनुहुन्छ। अहिले मोबाइल फालिदिनुहुन्छ होला। बाई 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 ससुरा बा।
तपाईँ चुरोट ल्याउनु भनेको जहिले ढिलै पुग्छु भनेर बिर्स्यो भने जान्दिनँ।
कुन चुरोट? भ्लग गर्नु चाहिँ सजिलो छैन साथीहरू, हात चाहिँ दुख्छ होइन। अनि अब म हाम्रो दाजुलाई पनि देखाउन चाहन्छु। हाम्रो दाजु चाहिँ मासुतिर जानुहुँदैछ, मासु लिनु होला चोकतिर, निगुरोसँग मासु साट्नु जानुहुँदैछ होइन। निगुरो अब कस्तो राम्रो निगुरो ल्याउनु भएको। अब चाहिँ फटाफट गरेर चाहिँ हामी चाहिँ तल सासु मम्मीको दोकानमा चाहिँ के भन्छ सज्जनको पात लिएर चाहिँ टक्क दाल बनाउँछौँ। Welcome, स्वागत छ मेरो भ्लगमा। के छ भने हेलो भन्दिनँ, उहाँहरू चाहिँ सिङ्गल हुनुहुन्छ है साथीहरू, कसैलाई चाहिएमा मलाई सम्पर्क गर्न सक्नुहुनेछ। उहाँहरू चाहिँ मेरो नन्द हुनुहुन्छ, नन्द।
फोन नम्बर पनि दिइराख्नु न।
फोन नम्बर चाहिँ त्यहाँ हुन्छ
बाई बाई।
दोकान गएको। उहाँहरू चाहिँ होइन हाम्रो ब्युटिफुल ब्युटिफुल नन्दहरू हुनुहुन्छ होइन। उहाँहरू चाहिँ सुँगुरलाई
चाकु दिनु आउनुभएको।
भात दिन आउनुभएको अरे, भात दिन आउनुभएको अरे,
भात दिनुहुन्छ, भात दिनुहुन्छ, सुँगुरलाई भात दिनु आएको।
सुँगुरलाई भात खुवाइवरी जानुहुन्छ होइन। अनि हामी पनि अनि के भन्छ त्यो
अनि म त झन्डै झन्डै सरप्राइज भयो अहिले भर्खर।
यता फेरि हाँस्नु हुँदैछ। तल त्यो सज्जनको पात लिनु गएको दाल खाने अरे। बाई बाई छोरी। सज्जनको पात,
पात सब्जीको पात
सज्जनको पात चाहिँ खतरा दामी हुन्छ होइन, यस्तो मिठो हुन्छ।
मैले पकाएपछि हुँदैन त, अभियसली त्यत्तिकै पकाएर दियो भने मिठो हुन्छ।
यस्तो तँलाई एउटा थाहा छ, कमेन्ट आएको थियो नि त्यो अस्तिको भिडियोमा क्या, त्यो च्यालेन्ज भिडियोमा, भुँडी देखाउने बुनु चाहिँ कति राम्री भनेर आइरहेको,
के को
भुँडी देखाउने बुनु राम्रो छ भनेर कमेन्ट आइरहेको थियो होइन। कमेन्टको लागि धेरै धेरै धन्यवाद जो दाई हुनुहुन्छ होइन।
कुन चाहिँ असत्य रहेछ हौ मलाई त्यस्तो भन्ने बुढी
लु केही भन्न चाहन्छस् कि?
के भन्नु भन्दैन।
ल दाई हजुरलाई चाहिँ यस्तो दिइसकेको छ होइन, बहिनीले चाहिँ बुइनुले चाहिँ राम्री नै छ नि हौ, मै राम्री छ। अप्सरा पो दा सुन्दरी थाहा छैन।
सुन्दरी चाहिँ नभन,
साथीहरू हाम्रो पसल चाहिँ यहाँ तल छ होइन, अनि त्यहाँनिर पसलमा चाहिँ गएर हेर न यसले डिस्टर्बिङ गएर चाहिँ टक्क मम्मीलाई भेटेर सजन उयो के भन्छ सजनको पात चाहिँ ल्याएर चाहिँ के भ्यागुती
गीतै बिर्सेला।
गर्न त्यो म्युजिक हाल्दा भइहाल्यो नि।
यस्तो ड्याङ्गे यसरी पक्न, यो पैसा भित्र आएको छ। ड्याङ ड्याङ फुस फुस। अनि त्यहाँदेखि चाहिँ
बोली नै भयो त।
आफै त हो नि।
देखिहाल्नुभयो हाम्रो चटक, हाम्रो चर्तीकला साथीहरू। अब एकछिनमा भेट्छु। फाइनली साथीहरू हामी चाहिँ दोकान आइसकेको छौँ। हाम्रो मम्मीको दोकान चाहिँ यहीँ हो। म क्यामेरा बोकेर आउँदैछु। हाम्रो माइजू चाहिँ यहाँनिर हल्का सड्काउनु हुँदैछ, रेल कुदाउनु हुँदैछ, उडाइदिनु रेल उडाउनु उडाउनु,
बढाइदिनु मलाई। हामीलाई नि बनाइदिनु।
फेरि मोबाइल पो हेर्दैछ त्यो त।
कालो धुलो धेर हालेर
साथीहरू अब चाहिँ यहाँनिर चाहिँ के खानु मन लाग्यो हामी चाहिँ त्यही खाएर जान्छौँ होइन। अनि यो चाहिँ आफ्नै दोकान हो, मर्जी चाहिँ गर्नु पाइँदैन भन्दा नि अब पसल हो, पसलमा उहाँ चाहिँ हुनुहुन्छ हाम्रो चटपटेवाली साथीहरू। उहाँले चाहिँ एकदम मिठो चटपटे बनाउनुहुन्छ। आएर यहाँनिर चाहिँ चटपटे खाएर चाखेर जान सक्नुहुनेछ। चटपटेको बारेमा केही भनिदिनुहोस्।
चटपटेको बारेमा के भन्नु, मिठो हुन्छ। चटपटे कसरी बनाउँछ भने यो काटेर हाल्नुपर्छ होइन, यसो यसो गरेर, अनि यो मटर पनि हाल्नुपर्छ भन्ने, यो कोपी भन्ने एउटा वस्तु पनि हाल्छ, अनि यसरी काटेर हाल्नुपर्छ। अनि
अनि
यसरी नाच्नुपर्छ।
यसले त जहिले मेरो भिडियो बिगार्ने काम मात्रै गर्छ क्या साथीहरू, त्यही भएर म यसको बिल्ला हानिदिन्छु क्या। तर लास्टै राम्री देखिरहेछ नि क्यामेरामा मेरो बहिनीलाई। हेर्नु त साथीहरू, कमेन्ट गर्नु त कस्तो देख्छ मेरो बहिनीलाई।
औ म राम्री, म कति राम्री देखेको नि भगवान्। परिनी परिनी खुट्टा नगर्नु, खुट्टा खुट्टा
के गर्छ लु ज्यादा लु।
नगर्नु न।
अनि यस्तै गरेपछि अब यस्तै देखाउने, जे छ त्यही त देखाउने हो नि ब्लगमा होइन। काहीँ साथीहरू कसैलाई स्याम्पू चाहिन्छ भने यहाँ छ है,
सम्पर्क गर्नु सक्नुहुन्छ, होम डेलिभरी, फ्री डेलिभरी गरिदिन्छु।
सम्पर्क गर्नुहुन्छ 98 98 00 गोजीतिर हालेको कता छिरो छिरो।
दुलोतिर हालेको कता छिरो छिरो
ड्युटीबाट आएपछि चाहिँ साथीहरू भोक लाग्छ, अनि भोक लागेपछि चाहिँ यहाँ मम्मीको सासूको दोकानमा आएर चाहिँ खाजा खाएर जानुपर्ने हुन्छ। अनि खाजा चाहिँ हामीले अहिले चटपटे खान आँटेको छौँ होइन। चटपटे चाहिँ मेरो बहिनीले बनाउँदैछ अनि रेडी भइसकेछ साथीहरू यहाँ चटपटे। अनि हाल हाल
नमिलो भएछ चटपटे त बहिनी सानो उयो नै छ।
हल्का नुन लगा नि त, मोज गर्नुपर्छ साथीहरू यसरी।
मान्छे गरेको छैन, मोज गर्नु साथीहरू।
त्यो बिक्री त साइकल किनेर बेलैको किचनमा बस्नुपर्छ।
तर
के राम्रै हो मम्मी।
चिसो पनि खानुपर्छ साथीहरू, खानु मन लागेको बेला खानुपर्छ।
त यता बस है, त यता बस है, कति बस, तँलाई चिसो दिन्छु म, आउँदैन, उतापट्टि बस,
आफ्नै दोकान हो कि साथीहरू बाँकी खानुपर्छ, बाँकी। आफ्नै दोकान हो कि साथीहरू बाँकी खानुपर्छ, बाँकी।
यता बस, यता बस्नु है त।
मोमो खायो भने मैले यहाँ जुत्ता सुनेको छ क्या, अनि अर्को गएर खानुपर्छ जस्तो, अर्को गएर खानुपर्छ जस्तो। बल्ल बल्ल ठिक भएको छ, 4-5 दिनपछि अलिक ठिक भएको छ, खाने बानी भयो।
अरे असमत।
मलाई त सबैले होइन गर्दै जिस्काएको अवस्था पनि छ साथीहरू, बनायो गर्दै जिस्काउँछन् क्या मलाई। अहिले चाहिँ आज चाहिँ धेरै निको भइसकेको छु। अब यता यता गयो भने त हल्का दुख्छ नि त।
हेलो गाइज, यहाँ चाहिँ हेर्न सक्नुहुन्छ बन्दरिया चढ्दै हुनुहुन्छ रुखमा। बन्दरिया रुखमा चढेर यस्तो निकाल्दै हुनुहुन्छ, निकाल्नु आँट्दै हुनुहुन्छ।
बन्दरियाजी एत्तेरी, बन्दरियाजीको जय होस्, बन्दरियाजीको जय होस्।
कता जानु जानुभयो त नि? होइन, खुकुरीले माग्छ ममता।
वेट वेट, मिल्छ हौ।
काट्नु मिल्छ कि मिल्दैन सोध त।
मम्मी उयो दिनु न, खुकुरी दिनु त छिटो, खुकुरी दिनु। What are you doing Dikshit Dikshit? के कहाँ छुँदैछ अरे तेरो फटा? के कहाँ छुँदैछ अरे तेरो फटा? ए चिया उम्रिरहेको
यो हो के?
हुन्छ छेउको।
यसको चाहिँ दाल खानुपर्ने हुन्छ भन्न, यसको चाहिँ दाल खानुपर्ने हुन्छ भन्न।
यसको चाहिँ दाल खानुपर्ने हुन्छ है, मिठो पारेर पकाएर होइन। त्यो चाहिँ मलाई पकाउन आउँछ अनि दिदीलाई चाहिँ आउँदैन।
यहाँ छ यो।
छ
अब झर्दा चाहिँ
निखिल उप्रेती हो तपाईँ। सुई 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 सुई।
लुगा च्यात्यो, लुगा च्यात्यो भने
च्यात्यो भने दुलो पर्छ। यहाँ टेक्न आँटेको ल खुब।
अब यता
बन्दरियाजी चाहिँ झर्दै हुनुहुन्छ। बन्दरियाजीको जय होस्। ए ए ए ए ए ए ए ए
गाउँले भएपछि यति गर्न म सक्दिनँ होला। जिन्दगी यस्तै छ।
भोलि पनि लिएर आउनु पर्यो, यही टिप्नु लाने फेरि यही हुन्छ एउटा भ्लग।
अब साथीहरू यसको चाहिँ दाल खानुपर्छ, अनुहार चाहिँ देखाएको छ।
देखिरहेछ त हौ।
यसको चाहिँ दाल खानुपर्ने हुन्छ होइन। यसको दाल चाहिँ कसलाई थाहा छ कि छैन कस्तो हुन्छ भरे चाहिँ मेरो बहिनीले मिठो पारेर पकाउँछ होइन, अनि म चाहिँ देखाइदिन्छु।
यो चाहिँ मलाई मात्र आउँछ है, अरू कसैलाई नि आउँदैन।
यसको रेसिपी पनि देखाइदिउँ ल आज। यो दालको रेसिपी पनि म देखाउने छु
म भनिदिइहाल्छु नि बरु अहिले नै।
साथीहरू।
कसले चाहिँ हेर्छ होला नि, को चाहिँ छ नि अम्पढ यो नपकाउने, अम्पढ यो नपकाउने। आयो बात करती हूँ मैं।
बात करता है, कतिलाई त थाहै छैन यो। कमेन्ट गर्नु सबैजनाले, कसलाई थाहा छ कतिजनाले।
कमेन्टमा फेरि यति छ फलो सब्सक्राइबर,
नगर
ड्याङ्की ड्याङ आउँछ, मलाई पकाउन आउँछ, मलाई पकाउन आउँदैन भन्दै होइन।
दाल जाउ लिएर
आयो ऊ हाँस उठ्छ कुरा सुनेर पनि। अब यो कहाँ लिएर हिँडेको नि यत्रो, मैले धेर हुन्छ भनिरहेको थिएँ। अब म यत्रो मम्मी हेर्नु त्यहाँ के गर्दैछ तपाईँको बुहारीले। त्यसको टुप्पी टुप्पी चाहिँ लिएर हिँड्नु न भनेको, यहाँ पो ल्याएर के लाउँछ होला भन्नु। अनि कहाँ लिएर जाने, यहाँ मान्छेले अनि के भन्दैन। लग्यो
गयो क्या दिमाग सिमाग गाउँको जीवन भयो।
साथीहरू, हामी चाहिँ जाँदैछौँ अब घरतिर।
कति न हेर न वहाँनिर उसलाई आँखा लाग्छ भनेर कि आँखा लाग्छ भनेर उसको थोप्रा लुकाउँदैछ साथीहरू। कसले हो हरन लगाएको हामीलाई? को हरन लाउने हामीलाई? को हरन लाउने हामीलाई?
अलिक ठुलो छ
को हरन लाउने? एम्बुलेन्स पो रहेछ
बिचरा।
लास्टमा त साथीहरू,
साथीहरू मेरो चाहिँ बेइज्जत भइसक्यो।
लास्टमा त साथीहरू हरन लाउने त एम्बुलेन्स पो परेछ।
गर्मी भइसक्यो हौ दिदी।
साथीहरू यो दाल चाहिँ होइन मेरो चाहिँ सासु मम्मीको अनि मेरो छोराको मेरो बहिनीको चाहिँ फेभरेट दाल हो। त्यसैले उहाँहरूकै लागि भनेर चाहिँ मैले चाहिँ दुःख गरेर झारेर डराई डराई क्या लक लक खुट्टा नकमाई नकमाई होइन कमाई कमाई झारेर चाहिँ लिएर जाँदैछु। साथीहरू अङ्कलले चाहिँ हामीलाई चुरोट ल्याउनु लगाउनु भएको थियो कि चुरोट त ल्याउनै बिर्सेँ, यहाँ अङ्कल चाहिँ हेरिराख्नु भएको छ।
अङ्कल दिनुहुन्छ? ल्याउँदिनँ है म त। अङ्कलले चुरोट ल्याउनु पठाएको बेलामै जहिले खालि ढिलो हुँदो रहेछ, खालि हुँदैन रहेछ, खालि बिर्सेर म त फर्केर नि जान्छु त कुन कुन बेला त।
माफ गर्नुहोला, हामीले चाहिँ हजुरको सामान ल्याउन सकेनौँ, त्यसको लागि हामी क्षमा प्रार्थी छौँ।
माफ गर्नुहोला, तपाईँले डायल गर्नुभएको नम्बर अहिले व्यस्त छ। यत्रो बोकिसकेपछि त बोक्नु नि हौ, पोलेर मरे।
यो बाख्रालाई घाँस, बाख्रालाई घाँस हो ससुरबा।
मलाई गर्मी भइहाल्छ क्या। खाँदैन यता र मासु जहिले मासु खाने मान्छेहरूलाई त यस्तोको त भ्यालु नै हुँदैन नि हौ। त छिटो आइज।
पालो गर्नुपर्छ।
ऊ चाहिँ आधी पनि नगर्ने।
आधी बोकिन अरे, म त्यहाँसम्म ल्याएँ।
कहाँ त्यसो
ऊ त्यहाँ अङ्कल भएकोसम्म।
त्यसो पो त हो नि। हेर्नु अब मैले कहाँ पुर्याउनु पर्यो ऊ त्यही अरे आधी अरे।
ऊ त्यहीँ त हो नि, ऊ त्यहीँ। साथीहरू अब चाहिँ हाम्रो बर्खा लाग्यो नि त, अनि असारमा अब धान रोप्नु पर्ने हुन्छ। अनि धान रोप्नुको लागि चाहिँ यसरी बिहान राख्नुलाई चाहिँ रेडी गरिएको छ साथीहरू। यसरी यो चाहिँ हाम्रो छिमेकी अङ्कलहरूको हो होइन। पनि बिहारबारी चाहिँ ड्याडीले चाहिँ रेडी गरेर राख्नुभएको छ झार मार्नलाई। यसो जोतेर राखिन्छ नि त अहिले। अनि अब जहिले पानी आउँछ, अनि पानी आएपछि चाहिँ हामी बिहार राख्छौँ साथीहरू। हामीलाई चाहिँ कोही कोहीले पर्खिराख्नु भएको छ होइन, अनि ढिलो आयौँ भनेर चाहिँ रिसाइराख्नु भएको छ उहाँहरू चाहिँ। अनि
भिडियो नबनाउँछ आउँछ म त।
हेर्न साथीहरू, एउटा कुरा चाहिँ के भन्नु मन लाग्यो भने हाम्रो चाहिँ कि ड्रेस एउटै परेछ क्या यहाँनिर तिनजनाको, सासू बुहारी नन्दको चाहिँ एउटै ड्रेस परेछ।
बहिनी हो।
अनि यो चाहिँ के भन्नु, यो भाइब्स मिलेको भन्नु कि के मिलेको भन्नु गाइस।
अनुहार नदेखा।
एकजना चाहिँ हाम्रो यहाँनिर विश्व सुन्दरी हुनुहुन्छ कि, उहाँले चाहिँ अनुहार देखाउने बित्तिकै सबैजना पक्लक पक्लक ढलेर उपर गएको छ कि, त्यही भएर चाहिँ देखाउनु मिल्दैन। पहिले त्यो चार्ली च्याप्लिन हो कि चार्ली के हो ऊ त्यो देख्नुहुन्छ।
मेरो अनुहार हेर्नु छ भने, मेरो अनुहार हेर्नु छ भने साथीहरू इन्स्टाग्राममा हेर्नुहोस्।
उहाँलाई चाहिँ हेर्न सक्नुहुन्छ इन्स्टाग्राममा, इन्स्टाग्राम आइडी रहेको छ क्रिस्मी मगर।
मगर
चाहिँ फेस नहेर्नु होला, पक्लकै ढल्नुहुन्छ हजुरहरू चाहिँ होइन। त्यही भएर म चाहिँ त्यसको जिम्मेवार हुन सक्दिनँ, त्यही भएर चाहिँ म देखाउँदिनँ। अहिले चाहिँ हामी चाहिँ चोकतिर जाँदैछौँ होइन, यस्तो ड्रेस आमामामामा।
लुगा नदेखाएको तर झन् कट्टु लगाएको जस्तो देखिरहेको छ त्यहाँ क्यामेरामा त झन्।
अनि हाम्रो चोक चाहिँ कस्तो छ म देखाउने नै छु, हाम्रो चोकमा के के पाउँछ। हे हे यहाँ चाहिँ हाम्रो छिमेकीको ड्रागन बारी रहेको छ साथीहरू, हेर्न सक्नुहुन्छ। उहाँहरूले चाहिँ धेरै मेहनत गरेर चाहिँ यस्तो दामी बनाउनु भएको छ, रहरै लाग्दो। अब पाक्ने बेला भयो साथीहरू, पाकेपछि चाहिँ किन्न आउन सक्नुहुनेछ। यो हाम्रो पछाडि गर्दा के भन्छ आन्टी, ढाड के भन्छ होइन, यो ठाउँलाई यहाँ चाहिँ उयो ढुङ्गा माटो बालुवाहरू चाहिँ स्टक गरेर राख्छ हाम्रो गाउँमा चाहिँ।
के थाहा थुप्रो
यहाँबाट किनेर लान्छ होइन, यहाँ होइन कि होइन,
खोलाबाट किन्छ।
यहाँबाट खोलामा अलिक सस्तो हुन्छ होइन, यहाँ ल्याएपछि अलिक महँगो हुन्छ नि, यहाँबाट लान सकिन्छ। बाजु हिजो छ मुगान भएको छ बाजु, मुगान राखा गोरा डुपा कुटी डुपा काकी रेट का किलो? ए 1 किलो चाहिँ च्याउ भेट्नु भयो अरे।
नदेखाएको भन्छु झन् देखा।
नलड्नु ल साथीहरू,
लुगा त झन् नदेखाएको
देखाएको छुइनँ हौ, माथि छ यहाँ भेष माथि छ।
न, यस्तो कपाल लगाएर च्याउ चाहिँ भेट्ने होइन, जङ्गल मात्रै कुद्यो।
आन्टीहरू ल्याएर त देख्न सक्नुहुनेछ साथीहरू। हाम्रो चाहिँ यहाँ मदन चोकमा यी लुडो पनि खेल्छन् होइन, जे चटपटै खान चाहनुहुन्छ कि सुँगुरको मासु चाहनुहुन्छ कि कुखुराको। अब म चाहिँ फर्स्ट टाइम चोकमा भ्लग गर्दैछु यसरी, लाज लाज लागिरहेछ, अप्ठ्यारो भइरहेछ, अप्ठ्यारो अनकम्फर्टेबल महसुस भइरहेछ।
Public challenge, public challenge.
Public challenge. Bye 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 bye. उहाँको चाहिँ ठेक्कापट्टा बेग्लै छ साथीहरू, उहाँ चाहिँ अर्कै बाटो लाग्नुपर्ने छ, हामी चाहिँ अर्कै बाटो। यहाँनिर चाहिँ ग्यास चेन्ज गर्नुपर्ने छ। पोइन्टको कुरा थियो नि, के गर्नु, मिस भइहाल्यो, मेरो क्यामेरा अफ थियो, साक्षी नै छैन। अब के भनौँ, त्यो कुरा नकट्याम होला होइन।
हाम्रो आन्टीले चाहिँ यहाँनिर चाहिँ ग्यास निकालिसक्नु भएको छ। ग्यास पनि कति महँगो छ
त्यहाँ नलिएर न, यहाँ त्यहीँ राख। ओ यहाँ समात न।
जिन्दगी यसो गरेर जाने, टक्क लाएर यसरी दुईजनाले बोकेर चाहिँ जाने हो। अनि साइकलमा हाल्ने अनि घर जाने। अब यस्तै हो गाउँले भ्लग त हाल्नुपर्छ साथीहरू। के छ आन्टी?
ठिक छ त।
हेलो हेलो, के छ आन्टी खबर?
हाई, ठिकै छ, सन्चै छु त।
ठिकै छ, सन्चै हुनुहुन्छ? कसको नानी?
यो चोकमा भेटेको
मारिदिन्छु अहिले नि।
लौ, चोकमा बस्दा त त्यसै भेटिन्छ।
अरे त्यहाँ कसको नानी हो क्या, मार्नुहुन्छ तपाईँ नानी?
कसले
कसको आमा मम्मी बाबाले थाहा पाउने नि।
यो के को थाहा पाउँछ?
को जस्तो छ हौ?
कुन त नि?
ए उहाँ माथिको हो, सानो दिदीको होइन?
ल चिनेन नै परेछ साँच्चै। हेर्दैछ घरमा को छ भनेर। ल चिन है।
कसको?
कसको नानी यो? उसलाई थाहा छैन।
ए थुइया
अनुहार हेर्दा त्यस्तै त्यस्तै लाग्छ। खुकुर्नीलाई चाहिँ किन चाहिँ भन्नु?
के हो त? मोटाउनु भएछ, कति राम्री हुनुभएको छ आजभोलि त नि। हो साँच्ची नि, मोटाउँदा अलिक राम्रो देखिन्छ नि मान्छे।
लाज लाग्यो आन्टी भन्नु।
लौ लौ
लाज लाग्यो आन्टी भन्नु।
लौ लौ। यो चाहिँ हाम्रो चोक हो साथीहरू। यहाँ चाहिँ हाम्रो अङ्कल आन्टीहरू चाहिँ गफ गरिराख्नु भएको छ। कस्तो अँध्यारो आएको कि
साथीहरू। अनि यो चाहिँ के हो त हेयर स्टाइल? हाम्रो हिरोइनी अनि यहाँ स्टाइलिस।
ए तिन हाँस्न कति
तपाईँ चाहिँ के गर्नु भन्नु?
ला कस्तो राम्रो देखिरहेको।
थाल पनि दिन अहिले म उख्रिदिन्छु। थाल पनि दिन अहिले म उख्रिदिन्छु। चोकको यहाँ दोकान हेरेर जा।
कता
कस्तो राम्रो देखाएको नानी खिचेको त।
फुलकुमारी, ओ मिस फुलकुमारी।
तपाईँहरूको त के को ट्विनिङ हो आज भनेको?
अन्त नि तिरैजना पहेँलो पहेँलो भइरहेको रहेछ पुरा।
होइन, उमा भाउजूको र मेरो चाहिँ जहिले पहेँलो पहेँलै लुगा हुन्छ। मम्मीको चाहिँ आज किन अर्कै आयो है लुगा यहाँ।
म पनि मिलाउँछु भनेर।
लु लाएर आएँ हाम्रो त पहिला।
पहेँलो त
यहाँ चटपटे बन्दैछ, हामी चटपटे खान आँटेको साथीहरू।
खाना पाकिसकेको?
चटपटे मात्रै।
आन्टी
म त खानु।
नदेखाछ।
उहाँले चाहिँ पानीपुरी भाग लाउनु हुँदैछ। कतिको पानीपुरी खानु?
हजुर
Thank you, धन्यवाद।
अमिलो भयो, धन्यवाद।
Cheers cheers cheers.
खाइसक्यो अब के
यस्तो हो,
नुन चर्को भएछ। भएछ।
सिधै दाँतमा पर्यो होइन त, होइन?
दाँत दुखेको त।
के छ भैया, बिजी हो? फोटो खाने म भनेर।
हाम्रो भ्लगर मिसको हालत चाहिँ यस्तो रहेको छ साथीहरू, हेर्न सक्नुहुनेछ हजुरहरूले। दाँत दुखेर ध्वस्तै भएको छ।
नो दाँत गिजा।
ए दाँत बुढेसकालमा अब 32वटा दाँत पुऱ्याउनु पर्यो भनेर दाँत पलाउँदैछ, त्यही भएर है यस्तो भएको।
कस्तो मिठो भयो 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 भयो। ए
ढोक्दा चाहिँ आउँछ अरे।
फेरि ढोकाइदिनु एकछिन।
पैसा ढोगाउँदा नि हुँदैन, के गर्नु त? कि तपाईँ कि म जित्नु। कि तपाईँ कि म जित्नु।
यस्तो आउँछ अनि आयो क्या हो?
लास्टमा हेर्नु पर्यो।
हेरिदिनु न त्यहाँनिर आयो होला।
आएन हौ।
अनि छक्का कता गयो त?
त्यो छक्का ल्याउँ त।
छ क्या यहाँ चाहिँ?
एका छ।
आएन ढोगाउँदा पनि।